हजुरहरूलाई फेरि मेरो लोकसेवा ब्याङ्किङ च्यानलमा स्वागत छ। आजको भिडियोमा हामीले फेरि एनआरबी एक्टको पार्ट 3मा केही इम्पोर्टेन्ट सेक्सनहरूको बारेमा डिस्कस गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। ल अब भिडियो सुरु गरौँ। व्हाइट बोर्डमा देख्न सक्नुहुन्छ हाम्रो सुरुको सेक्सन कति छ, सेक्सन 29मा हजुरको छ function, duties and the power of board. Board of डिरेक्टरहरूको function, कार्यहरू के कार्यहरू गर्छन्, के ड्युटिजहरू गर्छन्, यिनीहरू के के पावरहरू छन् बारेमा आज हामीले डिस्कस गर्नेछौँ। सुरुमा चाहिँ हामीले के सेक्सनहरूमा चाहिँ सुरुमा चाहिँ हामीले यस्तो लोकसेवाहरूको रिटर्न लेख्नुमा चाहिँ हामीले सुरुमा के फोकस गर्नु पऱ्यो, सुरुमा चाहिँ हामीले इन्ट्रोडक्सन, सुरुमा इन्ट्रोडक्सन लेख्नु पऱ्यो। इन्ट्रोडक्सनमा चाहिँ डिफिनेसनहरू हुनु पऱ्यो, अनि डिफिनेसनहरू हुनु पऱ्यो, अनि आएको सेक्सन मेन्टेन गर्नु पऱ्यो, अनि त्यसपछि बल्ल के गर्ने मेन पोइन्टमा आउन सक्छौँ। मेन पोइन्टको फर्स्ट पोइन्टमा देख्न सक्छ के छ, to formulate the monetary and the foreign exchange पोलिसीहरू के छ तयार पार्छन्। फर्मुलेट भनेको तयार पार्ने, यिनीहरूले चाहिँ इम्प्लिमेन्ट गर्दैनन्। बोर्डले चाहिँ के गर्छ तयार मात्रै गर्छ, इम्प्लिमेन्टहरू चाहिँ अरू सब कमिटीहरूले इम्प्लिमेन्ट गर्नुपर्छ। यिनीहरूले चाहिँ के गर्छ बोर्डले चाहिँ तयार मात्र पार्ने काम गर्छ। अनि सेकेन्ड पोइन्टमा के लेख्नुहुन्छ, सेकेन्ड पोइन्ट के तयार पार्छ, टु फर्म the पोलिसिजहरू भनेको पोलिसीहरूको नीतिहरू, नीति नियमहरू, policies for the first supervision and inspection of the BFS। BFS भनेको ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनलाई सुपरभाइज गर्नको लागि, इन्सपेक्सन गर्नको लागि के गर्छ यिनीहरूले नीतिहरू के गर्छ तयार पार्छन् होइन, जसलाई ब्याङ्क के होस् डाउन नहोस्। अनि थर्डमा चाहिँ के छ, थर्डमा चाहिँ to approve the rules and the bylaws. एनआरबीको रुल्सहरू लजहरू, किन अरूहरूले बनाएको लज रुल्सहरू हुन्छ नि, एप्रुभ गर्ने चाहिँ कसले हो, बोर्डले हो। बोर्डले एप्रुभ गरेन भने त्यो रुल्सहरू लजहरू के हुन्छ फलो गर्न पाउँदैन, किनभने बोर्डले चाहिँ के भन्छ एप्रुभ गर्नुपर्छ। त्यो बोर्ड चाहिँ मेन हो कि सब अप्पर पार्टहरू के बोर्ड हो कि हजुरको एनआरबीको। अनि आएको चाहिँ त्यसपछि के छ, to formulate the policies for the operation and the management of bank. ब्याङ्कको सञ्चालन र व्यवस्थापन गर्नको लागि पनि पोलिसीहरू नीतिहरू के गर्छ तयार पार्ने काम पनि कसले गर्छ, बोर्डले गर्छ। अनि त्यसो हजुर आएको के छ, आएको चाहिँ एप्रुभ, त्यही एप्रुभ के छ yearly report of the performance of bank. ब्याङ्कले कस्तो गरिरह भन्ने रिपोर्टहरू के गर्छ इयरली रिपोर्टहरू गरेको पर्फर्मेन्स ब्याङ्कहरूले गरेको इयरली रिपोर्ट पनि कसले एप्रुभ गरिदिन्छ, बोर्डले एप्रुभ गर्छ। अनि त्यसपछि हजुर के छ, decide upon the members of the international organization. International अर्गनाइजेसनहरूको सङ्घ संस्थाहरू, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको लाई मेम्बर्सहरू डिसाइड गर्ने काम पनि कसले गर्छ, बोर्डको डिसाइड बिना के मेम्बर्सहरू के गर्छ जान पाउँदैन। त्यसैले यसलाई डिसाइड गर्ने काम कसले गर्छ, बोर्डले गर्छ। अनि आएको के छ, आएको चाहिँ delegate the some of the authorities to the sub कम्युनिटीहरूलाई पनि पावरहरू के अरे विभाजन गर्ने, बाँड्ने, विभाजन भन्दा चाहिँ बाँड्ने काम पनि कसले गर्छ, बोर्डले गर्छ। सब कमिटीहरूले के गर्छ पावरहरू के गर्छ डेलिगेटेड गर्छ भनेको बाँड्ने काम गर्छ। अनि त्यसपछि के गर्छ, to formulate the policies related to the license, license रिलेटेडहरूको लागि रिलेटेडहरू त्यो पनि के छ नीतिहरू के छ तयार पार्छ। अनि अरूहरू पनि हुनसक्छ, अरू एक्टमा अरू पनि मेन्टेन गरेको छ। म चाहिँ 6-7 पोइन्टहरू मात्रै एक्सप्लेन गरेको छु। अरू पोइन्टहरू के हुनसक्छ भने अरू चाहिँ पोलिसीहरू के छ लोन्सहरूको लागि पनि के छ नीतिहरू बनाएका छन्। अनि आएको के छ, अनि आएको चाहिँ के को लागि, आएको चाहिँ एपोइन्टमेन्टहरू, अनि आएको प्रमोसनहरूको लागि, एपोइन्टमेन्ट प्रमोसनहरूको लागि पनि यिनीहरूले के गर्छ नीतिहरू प्रमोसनहरूको लागि यिनीहरूले के गरेका छन् नीति नियमहरू के फर्मुलेट पोलिसीहरू के गरेका छन् तयार पारेका छन्। अनि त्यसपछि बजेटहरूको लागि पनि बजेट रिलेटेड पनि यिनीहरूले के गर्छन् रुल्सहरू बनाएका छन्। बोर्ड भनेको त लगभग हाफ अफ पर्सनहरू सबै बनाउनु त बोर्डले हो कि, हाफ होइन होल। बोर्डले रुल्स नीति नियमहरू त धेरै बनाएको हुन्छ, अनि अरू चाहिँ के गर्नुपर्छ इम्प्लिमेन्ट गर्नुपर्छ। अनि कन्क्लुजनमा हामीले के लेख्न सक्छौँ, बोर्डले दिएको बोर्डको नियमहरूलाई हामीले के गर्नुपर्छ सही अनुसार फलो गर्नुपर्छ भनेर हामीले के गर्न सक्छौँ कन्क्लुजनमा लेख्न सक्छौँ। निचेमा के सेक्सन चाहिँ मेन्टेन गर्नै पर्यो है। सेक्सन मेन्टेन गरेन भने हजुरको लगभग एक मार्क्स चाहिँ त्यहीँ काटिन्छ होला।
एक मार्क्स लगभग काटिन्छ। अनि त्यसपछि हामीले मेन पार्ट्स अफ बडी, अनि त्यसमा हामीले सकेसम्म एन्सरहरू चाहिँ पोइन्टमा लेखेको राम्रो हुन्छ, लोकसेवाले पोइन्टमा लेखेको खोज्छ। त्यसो हजुर अनि त्यसै अब गभर्नरको फङ्सनमा जाऊँ। त्यसो के छ, मेन पार्ट्स अफ बडी भन्छ। फर्स्टमा के छ, to implement the decision made by the board. बोर्डले बनाएको डिसिसनहरू चाहिँ के गर्नु पऱ्यो, इम्प्लिमेन्ट गर्ने भनेको लागू गर्नु पऱ्यो। भनेको बोर्डले फर्मुलेट गर्छ, तयार पारिदिन्छ, त्यो सबै डिसिजनहरू के गर्नु पऱ्यो, गभर्नरले पनि के लागू गर्नु पऱ्यो। त्यसपछि के गर्नु पऱ्यो, त्यसपछि to manage and operate the banks, to manage and operate the banks, ब्याङ्क्सहरू पनि के गर्नु पऱ्यो, म्यानेज व्यवस्थापन पनि गर्नु पऱ्यो, सञ्चालन पनि गर्नु पऱ्यो। अनि त्यसपछि के गर्नु पऱ्यो, to systemize the function to be carried out by the board. बोर्डले गरेको फङ्सनहरू त्यो सिस्टमाइज तरिकाले के गर्नु पऱ्यो, सिस्टमाइज तरिकाले कार्य गर्नु पऱ्यो। कसले, गभर्नरले चाहिँ त्यो बोर्डहरूले बनाएको फङ्सनहरू चाहिँ सिस्टमाइज तरिकाले गर्नु पऱ्यो। अनि त्यसपछि के गर्नु पऱ्यो, to implement the policies related to the monetary and the foreign exchange policy. यो त लगभग सबै तपाईँको सबैमा मिल्छ। फरेन एक्सचेन्ज पोलिसीहरू र मोनिटरी पोलिसीहरू के गर्नु, बनाएको नीतिहरू चाहिँ के गर्नु पऱ्यो, लागू गर्नु पऱ्यो। त्यसै गर्नु पऱ्यो, त्यो formulate the policies related to the liquidity to be maintain by the BFS भनेको ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनमा मेन्टेन गरेको liquidity related to the लिक्विडिटीहरूको के अरे हाई लिक्विडिटी नगर्ने, लो नगरिकन के गर्ने, तिनीहरूको भएको नीतिहरू के गर्नु पऱ्यो, तयार पार्नु पऱ्यो, जसले गर्दा ब्याङ्कलाई के होस्, ब्याङ्कले जसलाई ब्याङ्कलाई लिक्विडिटी रिस्क नहोस् होइन, ब्यालेन्समा रहोस्। अनि त्यसपछि के हो, त्यो to make the necessary arrangement for the supervision of the ब्याङ्कहरू, सुपरभिजन ब्याङ्कहरूको सुपरभिजनको लागि, सुपरभाइज गर्नको लागि के गर्नु पऱ्यो, एरेन्जमेन्टहरू पनि के गर्नु पऱ्यो, नेसेसरी एरेन्जमेन्टहरू पनि के बनाउनु पऱ्यो। त्यो मेक the necessary एरेन्जमेन्टहरू पनि बनाउनु पऱ्यो। अनि अरूहरू के हुन्छ भने अरूहरू चाहिँ क्रेडिटहरू, अरूहरू चाहिँ क्रेडिट र हजुर के हो, क्रेडिट र deposit, credit and deposit होइन। क्रेडिट एन्ड डिपोजिटमा पनि हजुर के गर्नु पऱ्यो, क्रेडिट एन्ड डिपोजिटमा पनि क्रेडिट डिपोजिट अफ the ब्याङ्क्सहरूको पनि ब्याङ्कमा इन्ट्रेस्टहरूको लाई भएको इन्ट्रेस्टहरूको लागि बनाएको नीतिहरू पनि के गर्नु पऱ्यो, तयार पार्नु पऱ्यो। अनि अर्को चाहिँ लाइसेन्स रिलेटेड टु लाइसेन्सको लागि पनि नीतिहरू पनि के गर्नु पऱ्यो, तयार पारी लागू पनि गर्नु पऱ्यो। लाइसेन्सहरू रिलेटेड टु लाइसेन्सहरूमा लागि बनाएको नीतिहरू पनि तयार पारी के गर्नु, त्यसलाई लागू पनि गर्नु पऱ्यो। अनि कन्क्लुजनमा चाहिँ हामीले के लेख्ने, कन्क्लुजनमा चाहिँ हामीले गभर्नरमा मेन्टेन भएको फङ्सनहरू के गर्नु पऱ्यो, इम्प्लिमेन्ट गर्नुपर्छ भनेर हामीले कन्क्लुजन लेख्न सक्छौँ। हामी सक्छौँ कन्क्लुजनहरू चाहिँ र यही टपिक रिलेटेड लेख्नुपर्छ है। त्यो सजेसन भन्नु पाइन्न, अरू कतिपय जे पायो लेख्न पाइन्न। कन्क्लुजन सकेसम्म हामीले के टपिक रिलेटेड लेख्न सक्छौँ। आज हामीले सेक्सन 29 र 30 को मात्रै कुरा गर्नेछौँ। हजुरहरूलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। Bye bye.